नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। खरो प्रश्नमा आज हामी अलिकति बिल्कुल राजनीतिको चुरो कुरामा कुराकानी गर्नेछौँ। राजनीति यसरी बदलिएको छ कि अब नयाँ सरकार बन्ने बेलामा भारतीय विदेश मन्त्री नेपाल भ्रमणमा आउनुभएको छ। उहाँ विदेश भ्रमणमा आउँदाखेरि यसले एउटा नयाँ खालको तरङ्ग ल्याइदिएको छ। दुईवटा वाम पार्टीहरू मिल्ने कुराले नै तरङ्गित भएको थियो नेपालको राजनीति र अहिले नयाँ सरकार बन्ने बेलामा भारतीय विदेश मन्त्री आउने कुराले झन धेरै तरङ्गित भएको छ। यो तरङ्गित हुनुपर्ने कारण चाहिँ के पर्यो त? भारतको विदेश मन्त्री यति बेला आउनुपर्ने कारण चाहिँ के बन्यो त? अनि यसले नेपालको आन्तरिक राजनीतिलाई कति धेरै तरङ्गित पारेछ? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डा.अमरेश कुमार सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमै सोधिहालेँ, भारतको विदेश मन्त्री यति बेला आउनुपर्ने कारण के छ?
होइन, भारतको विदेश मन्त्री त्यति बेला वास्तवमा आउन छिमेकी त जति बेला पनि छिमेकी कन्ट्रीमा जान सक्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। राजनीतिक दृष्टिकोणले तपाईँलाई उठाएको प्रश्न सान्दर्भिक हो। तर अहिले आउँदाखेरि जुन नेकपा एमालेका अध्यक्ष या प्राइम मिनिस्टर इन वेटिङ जुन एउटा राजनीतिको रूपमा देखिन्छ, उहाँको आग्रहमा आएको बुझिन्छ। कारण
प्रधानमन्त्रीको आग्रहमा अथवा हाम्रो सरकारको आग्रहमा होइन?
होइन, प्रधान सरकारको निम्तो त छँदैछ, जस्तै भने प्रधानमन्त्री अनि भारतीय विदेश मन्त्री जसलाई हामी नेपालमा परराष्ट्र मन्त्री भन्छ, विदेश मन्त्रीको भ्रमणको सिड्युल नै हेर्दाखेरि आफै भन्छ कि सबै पार्टीसँग ब्यालेन्स गर्ने, इभन जुन नेपाली समाजमा या नेपाली राजनीतिक वृत्तमा जुन एउटा अनि त्यो छ कन्फ्युजन छ कि एमालेसँग इन्डियाको रिलेसन खराब छ अथवा केपी ओलीसँग खराब छ। केपी ओलीको अस्ति जुन भारतीय पक्षको जुन ब्याङ्ककमा मिटिङ पछि भारतीय प्रधानमन्त्रीसँग टेलिफोनको वार्ताको परिणाम नै यो भारतीय विदेश मन्त्रीको भ्रमण पनि हो।
तपाईँले भन्दै हुनुहुन्छ कि केपी ओलीको ब्याङ्ककमा भारतीय पक्षसँग वार्ता भनेर, हामीले बुझे चाहिँ उहाँ त्यहाँ उपचार गर्न जानुभयो भनेर,
होइन, त्यो त के भन्छ, जो पनि हाम्रो नेता विदेशमा जाँदाखेरि उपचारको क्रममा नै विदेशीलाई भेट्ने हो।
बहाना चाहिँ उपचारकै बनाउँछ।
उपचार चाहे दिल्लीमा उपचार गराउन जाओस्, चाहे सिङ्गापुरमा जाउन्, चाहे ब्याङ्ककमा जाउन्, तर उपचारको यो नेपालको लागि मात्र नयाँ होइन, अरू ठाउँमा पनि त्यस्तै हुन्छन्।
त्यसो भए केपी ओलीको निमन्त्रणामा भारतको विदेश मन्त्री खास गरी आउनुभएको
त हो, केपी ओलीजीको आग्रहमा, किनकि उहाँ जुन पछिल्लो जुन 21 तारिक थियो, जुन नरेन्द्र मोदीजीसँग भारतीय प्रधानमन्त्रीसँग कुराकानी हो, त्यसको सन्दर्भमा भन्नुभयो कि कुनै पोलिटिकल लेभलको नेतालाई पठाउनुहोस्, राजनीतिक नेतालाई पठाउनुहोस्, म एकदम डिटेलमा कुरा गर्न चाहन्छु।
आग्रहमा।
त्यस कारणले आज विदेश मन्त्रीको सेड्युलमा पनि हेर्नुहुन्छ, केपी ओली या नेकपा एमाले को लागि 3 घन्टा टाइम छुट्याइएको छ। कुनै पनि विदेश मन्त्रीको एउटै पार्टी एउटै व्यक्तिसँग 3 घन्टा टाइम छुट्याएको त्यहीँबाट महत्त्व बुझिन्छ। नम्बर 2, आजको डिनरको होस्ट पनि एमाले नै हुन्। जस्तै आज डिनर केपी ओलीजीसँग छ भने भोलि ब्रेकफास्ट प्रचण्डजीसँग छ, लन्च नेपाली कङ्ग्रेसको सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग छ। त्यसबाट प्रष्ट रूपमा बुझिन्छ अनि रिलेसन तिनटैसँग छ। दोस्रो कुरा, यसको हामी यो कन्टेक्स्ट हामी रिजनल, ग्लोबल र डोमेस्टिक कन्टेक्स्टमा पनि हेर्नुपर्छ। डोमेस्टिक नेपालको डोमेस्टिक कन्टेक्स्ट, इन्डियाको डोमेस्टिक कन्टेक्स्ट, किनकि रिजनल कन्टेक्स्ट पनि चाइना र इन्डिया जुन हाम्रो अनि दुईटा ठुला छिमेकी छन्, उनीहरूको सम्बन्धलाई हेरेर पनि हेर्नुपर्छ। तेस्रो, जुन ग्लोबल कन्टेक्स्टमा जुन इन्डिया र अनि अमेरिकाको जुन सम्बन्ध उतार चढावको अवस्थामा छ, त्यसलाई पनि बुझ्नुपर्छ। यो सबै कन्टेक्स्टमा चाहिँ अफगानिस्तानको इस्यु लिएर अन्य इस्यु धेरै यस्ता इस्युहरू छन्, त्यसको कन्टेक्स्टमा यो भिजिट हो। तर हामी सदा
तपाईँले धेरै इन्फर्मेसन एकैचोटि दिनुभएको छ। म अझै पालो पालो अझ विस्तारित रूपमा आउँछु। ब्याङ्कक भ्रमणको यो प्रभाव हो भनेर एमालेलाई उच्च प्राथमिकता दिएको कुरा तपाईँले प्रष्टसँग बताइहाल्नुभयो। केपी ओलीले राजनीतिक तवरबाटै तपाईँको कोही मानिस पठाउनुहोस् ताकि म विस्तारपूर्वक छलफल गर्न सकौँ भनेर किन भन्नु पर्यो?
होइन, के भयो भने उहाँलाई के लाग्छ भने नेपालको सरकारको स्टेबिलिटीको लागि पनि, डेभलपमेन्टको लागि पनि भारतसँग सम्बन्ध राम्रो हुनुपर्छ। त्यो केपी ओली या जुनसुकै प्रधानमन्त्रीको त्यो मान्यता हुनुपर्छ, किनकि हाम्रो दुईटा छिमेकीसँग राम्रो सम्बन्ध नभइकन नेपालको विकास सम्भव छैन या नेपालको पोलिटिकल स्टेबिलिटी सम्भव छैन। किनकि हाम्रो दुईटा छिमेकी, जुन उत्तरी छिमेकी होस् र दक्षिण छिमेकी, दुईटैको जुन नेपाल हेर्ने दृष्टिकोण सुरक्षाको आँखाबाट, सुरक्षालाई प्राथमिकतामा दृष्टिकोण, पोलिटिकल सम्बन्धभन्दा सिक्युरिटी कन्सर्न बढी छ, इकोनोमिक कन्सर्नभन्दा सिक्युरिटी कन्सर्न बढी छ। माने चीनको पनि नेपाल इन्डिया, नेपाल चाइना रिलेसन या इन्डियाको पनि नेपाल इन्डिया रिलेसन दुईटै सिक्युरिटी फ्रेमवर्कबाट गाइडेड छन्, सिक्युरिटी फ्रेमवर्कबाट इन्फ्लुएन्स छन्। त्यस कारणले दुईटैको सिक्युरिटीलाई यदि नेपालले एस्योर्ड गर्न सक्दैन कि नेपालको कारणले दुईटैको सिक्युरिटी कन्सर्न ब्रिच हुँदैन या सिक्युरिटीमा कुनै नकारात्मक प्रभाव पर्दैन दुईटै देशको सुरक्षामा, त्यसपछि मात्रै नेपालमा पोलिटिकल स्टेबिलिटी हुन्छ र प्रोस्पेरिटीको बाटोमा जान्छ। पहिला प्रोस्पेरिटीको लागि पनि, डेभलपमेन्टको लागि पनि पहिला स्टेबिलिटी चाहिन्छ, पोलिटिकल स्टेबिलिटी चाहिन्छ, गभर्मेन्टको स्टेबिलिटी चाहिन्छ। किन डेभलपमेन्ट भएन? कारण कि हरेक 6 महिनामा एक सालमा सरकार चेन्ज हुन्छ, त्यस कारण ब्युरोक्रेसी पनि काम गर्दैन। त्यसै कारणले जुन अहिले जुन त्यस कारणले केपी ओलीजीको जुन बारेमा जुन नेपालमा जुन आम धारणा थियो कि उहाँ मात्र भारतको विरोध गर्न सक्नुहुन्छ, मात्र भारतको विरोधमा खडा हुने मान्छे, त्यस्तो होइन, होइन, त्यो एउटा मिथ हो, त्यो रियलिटी होइन, मिथ हो।
उहाँ अडिन सक्नुहुन्छ भन्ने रियालिटी होइन, त्यो
माने एउटा कुराको भन्छ पोलिटिकल साइन्समा भन्छ मिथ एन्ड रियलिटी भन्छ।
पत्याउँदैन नि मानिसहरूले।
होइन, मान्छेको त चेतना छैन। जस्तै मैले के तपाईँलाई भने अहिले जस्तै तपाईँलाई बताएँ भने मैले जुन तपाईँ कुरा गरिरहेको छु कि ग्लोबल कन्टेक्स्टमा यो अहिले भइरहेछ, मोदीजीको ट्रम्पसँग जुन मनिलामा मिटिङ भयो त्यो मिटिङ राम्रो भएन। कुनै पनि दुईटा ठुलो राष्ट्रको बिचको मिटिङ या दुईटा हेड अफ the state ठुला राष्ट्रको, शक्ति सम्पन्न राष्ट्रको मिटिङ यदि अहिले होइन, हिस्टोरिकल फ्याक्टमा त्यसको विद्यार्थी भएको नाताले तपाईँलाई अलिकति त्यतातिर लाउन खोजेको, यदि दुईटा ठुला राष्ट्रको नेताको बिचमा कन्फ्लिक्ट हुन्छ त्यसको स्वाभाविक प्रभाव जसको भन्छ नि अलरेडी बाइपोलर, त्यसको रिफ्लेक्सन त्यो रिजनल पोलिटिक्समा पर्छ, ग्लोबल पोलिटिक्समा पर्छ, डोमेस्टिक पोलिटिक्समा पर्छ। यो अन्तर्राष्ट्रिय सम्बन्धको एउटा डिटर्मिनान्ट नै हो।
मोदीजी र ट्रम्पको बिचमा कुरा राम्रो नभइसकेपछि असर यहाँ पर्यो, हामी कहाँ पर्यो?
को यसा पर्यो र इन्डिया चाइना रिलेसनमा पर्यो। इन्डिया चाइना रिलेसन अब पहिला जस्तै बिटर रहँदैन मलाई लाग्छ। इन्डिया र चाइना अब नजिक आउँछ, मित्र हुन्छन्, छिमेकी त छँदैछन्, मित्र पनि हुन्छ।
मित्र हुन्छन्।
अनि र त्यसले के हुन्छ, इन्डियालाई पनि फाइदा के हुन्छ भने कि पाकिस्तानलाई जुन चाइना सपोर्ट गरिराखेको छ अथवा श्रीलङ्का या इन्डियालाई इन्सर्कल गर्न खोजिरहेछ इन्डियाको नेबरिङ कन्ट्रीहरूबाट, चाहे बङ्गलादेशमा काम गरेर होस्, चाहे नेपालमा होस्, चाहे श्रीलङ्कामा होस्, चाहे पाकिस्तानमा होस्, त्यसमा कमी आउँछ। त्यहाँ जुन टसल गर्नु हामी क्या पनि के हुन्छ भने जुन हामी नेपाली राजनीतिकर्मी या मिडियाको मानसिकता मात्र हो कि हामी चाइनालाई इन्डियाको कार्ड देखाउँछौँ, इन्डियालाई चाइनाको कार्ड देखाउँछौँ, त्यो हुनेवाला छैन अहिलेको
हामी कहाँ चाहिँ के हुन्छ? केपी ओलीजी स्वयं त्यो पात्र हो नि नाकाबन्दीको क्रममा।
होइन। केपी ओली त दुइटैलाई सँगै लाउनुहुन्छ होला, किनकि केपी ओली त आखिर 20 वर्षदेखि त इन्डियाको नजिकको मान्छेको रूपमा नेपालको राजनीतिमा चिन्नु भएको थियो नि।
अहिले कता नजिक हुनुहुन्छ?
र अहिले त के हुन्छ भने उहाँ दुवैसँग, किनकि उहाँले यदि प्रधानमन्त्रीको रूपमा देशलाई यदि विकास गर्नुहुन्छ या देशलाई अगाडि बढाउनुहुन्छ भने दुइटैसँग नमिलिकन उहाँको अगाडि विकल्पै छैन भारतमा पनि, किन दुवैसँग मिल्ने बाध्यता हो।
चीनसँग पनि भारतसँग दुवैसँग।
त्यो जो पोलिटिक्स अन्डर कम्पल्सन भन्छ, बाध्यताको राजनीति भन्छ, नेपालको प्रधानमन्त्रीको नेपालको डेभलपमेन्टको लागि पनि, नेपालको पोलिटिकल स्टेबिलिटीको लागि, गभर्मेन्टको स्टेबिलिटीको लागि पनि दुईटै छिमेकीसँग मिलेर अगाडि बढ्ने बाध्यात्मक परिस्थिति छ।
भारतीय प्रधानमन्त्रीले अस्ति केपी ओलीजीलाई फोन गर्नुभयो र अब तपाईँ प्रधानमन्त्री हुन जाँदै हुनुहुन्छ, मेरो अग्रिम बधाई छ भनेर।
हजुर,
त्यो शुभकामनाको बधाई हो कि जिस्काएको हो त्यो?
होइन शुभकामना, किनकि एउटा कुरा के भने जुन पछिल्लो चुनावमा एमाले र माओवादीको जुन एलायन्स बन्यो र त्यसबाट जुन अहिलेको जुन प्रतिनिधि सभाको या प्रदेश सभाको जुन परिणाम आयो त्यसले कहीँ न कहीँ रिजनल पोलिटिक्सलाई प्रभावित गरेकै छ। दोस्रो कुरा त्यसले केपी ओलीलाई नेपालको राजनीतिमा एउटा बलियो लिडरको रूपमा उभ्याएकै छ। दोस्रो कुरा यो राजनीति जुन अहिलेको राजनीति जुन बढिरहेछ यसमा राजनीतिक बार्गेनिङ र राजनीतिक जुन वैश्वीकरण भन्छ, त्यसलाई गाउँघरको भाषामा जुन भन्छ नि बिजनेसको भाषा भनौँ, राजनीतिलाई बिजनेस बनाउने। विगत 10 वर्षदेखि नेपालको राजनीतिमा माओवादी यस्ता पार्टी हुन् कि जो राजनीतिलाई वैश्वीकरणतिर लग्यो। वैश्वीकरण मतलब कि बिजनेसतिर लग्यो, व्यापारीकरण लाभ हानिको लागि।
व्यापारीकरण, लाभ हानिको लागि।
यसले भने यदि केपी ओलीको सही मुद्दामा भने अब जुन माओवादीको बार्गेनिङ पावर जिरोमा झर्छ।
अब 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 अब
जुन माओवादीको जुन बार्गेनिङ थियो या माओवादीको जुन व्यापारीकरण राजनीतिको थियो, उहाँले अब राजनीतिक रूपले राजनीति गर्नुपर्ने बाध्यतात्मक स्थिति आउँछ।
अब
किन
अब बन्दै गरेको प्रधानमन्त्री को हो?
बन्दै गरेको प्रधानमन्त्री त अहिलेको परिस्थिति हेर्दाखेरि मलाई लाग्छ कि केपी ओलीजी नै बन्नुहुन्छ होला। त्यस्तो अहिलेको राजनीतिक जुन छ राजनीतिक सिनेरियो त्यही देखिन्छ।
सिनारियो त्यही देखिन्छ।
त्यसमा पनि के भने जुन पत्र पत्रिका या सञ्चार माध्यम आएर चाहिँ अहिले त मसँग त्यति बुझ्न पाएको छैन, जुन मधेसी दलहरू केपी ओलीजीलाई सपोर्ट गरिदिएपछि नेपालको राजनीतिक लागि केपी ओलीजी पनि एउटा लाई मेसेज दिनुहुन्छ कि मैले त मधेस पहाड सबै मिलाएर म प्रधानमन्त्री बने र अब अहिले विकासको बाटोमा जाउँ, कुनै आन्दोलन सान्दोलन हुँदैन, मधेसको समस्या समाधान भयो भने।
प्रचण्डजीको अवस्था के हुन्छ?
दोस्रो कुरा भने यसको डाइरेक्ट प्रभाव के हुन्छ भने माओवादीको जुन व्यापारीकरण राजनीतिको जुन व्यापारीकरण गरेको कि फाइदाको लागि मात्र राजनीति गर्ने, त्यो सिधै जिरोमा झर्छ।
तपाईँले
होइन, म मतलब मेरो कुरा कम्प्लिट हुँदैछ। यदि मधेसी र एमाले मिल्यो भने माओवादीको त्यहाँ आवश्यकता पनि छैन। त्यसको बावजुद पनि माओवादीले गयो भने, चाहे एकीकरणको नाउँमा गयो, चाहे एलायन्सको नाउँमा गयो भने या सरकारमा गयो भने त्यो हाम्रो नेकपा एमालेका पार्टी पनि होइन, एमालेका अध्यक्ष केपी ओलीको टर्म्स एन्ड कन्डिसनमा जानुपर्ने बाध्यात्मक स्थिति हुन्छ। किनकि बार्गेनिङ कुनै क्यापासिटी नै यो जुन इन्डिया र केपी ओली एक ठाउँमा आउनेपछि उहाँलाई के थियो भने कि केपी ओली र इन्डियाको डिस्टेन्स गराउने, त्यसबाट माओवादीले फाइदा लिने। अब अहिले के भने इन्डिया र केपी ओली मिलिदिएपछि माओवादीको जुन बार्गेनिङ थियो, जुन व्यापारीकरण थियो, त्यसको धक्का लाग्यो। यसले के हुन्छ भने मलाई लाग्छ कि यदि यही राजनीतिक घटनाक्रम बढ्यो भने नेपाल दुई दलीय पार्टीतिर जान्छन् र माओवादी पार्टी जुन व्यापारीकरणको पार्टी समाप्त हुन्छ।
माओवादी र
बाध्य भएर माओवादीका केही पार्टी कार्यकर्ता र नेता एमालेतिर जान्छन्, केही यताउता हुन्छन्, माओवादी पार्टीको पार्टीको रूपमा रहँदैन।
माओवादी सिङ्गो पार्टी र एमाले सिङ्गो पार्टी दुवै एक हुँदैनन्?
होइन, एक हुने म देख्दैन, एक भए पनि अनि प्रचण्डजीले सरेन्डर गर्नुपर्छ। किनभने तपाईँले यहीँ देख्नुहुन्छ राजनीति त हरेक घटनाबाट निर्धारण हुन्छ नि। चुनावभन्दा पहिला माओवादी 40 र 60 को थियो, चुनावपछि माओवादीको बार्गेनिङ घटेर 70 30मा झऱ्यो र यो भ्रमणपछि मलाई लाग्छ माओवादीको बार्गेनिङ 90 र 10मा हुन्छ। एमाले 90 भन्छ, ऊ 10 भन्छ, लिनु छ भने लिऊ, न त नलिऊ।
अहिले माओवादीको भनाइ छ नि, हामीलाई अध्यक्ष चाहिन्छ, प्रधानमन्त्री तपाईँ हुनुहोस् भन्ने।
होइन, मलाई लाग्दैन, हेर्नुहोस् यो सबै केपी ओलीजीमा डिपेन्ड गर्छ। आजको राजनीतिको मियो भनेको, राजनीतिको मेन प्लेयर भनेको केपी ओलीजी हो। केपी ओलीजीको इर्दगिर्द राजनीति घुमिरहेछ। केपी ओलीजीले चाहनु भएन भने माओवादीले केही पनि पाउँदैन,
अब माओवादीको बार्गेनिङ पावर सकियो त्यसो भए?
बार्गेनिङ पावर सक्यो, यो घटनाक्रमले त सकेको हो र आउँदो दिनमा माओवादीलाई नै घाटा हुन्छ।
माओवादी
माओवादीलाई एउटा कुरा के भने केपी ओलीजीको जुन राजनीतिक सोच या शैली जुन छ त्यसले आउँदो दिनमा माओवादीलाई आफै थाहा हुन्छ, मैले केही भन्नै पर्दैन कि के स्थितिमा पुग्छ। दोस्रो कुरा के भने अनि अब 5 वर्ष त केपी ओलीलाई माओवादी कुनै आवश्यकतै छैन नि।
यदि मधेस केन्द्रित दलहरूले सहयोग गरे भने
हजुर, अब इन्डियासँग सम्बन्ध सुध्रिने बित्तिकै जसरी तपाईँलाई बताउँछु, मधेस केन्द्रित दल नै कुनै मधेसको एजेन्डा सल्भ भएर त केपी सुशील कोइरालालाई भोट हालेको त होइन, प्रचण्डलाई भोट हालेको त होइन, शेरबहादुरलाई। त्यो त के हो भने मधेस केन्द्रित दललाई आफ्नो कुनै एजेन्डामा त अर्ने उसको अहिलेसम्म कहीँ देख्दै देखिनँ। म बताउँछु कुन संविधान संशोधन भएको थियो कि के हाम्रो पार्टीको अनि तत्कालीन सुशील कोइरालाजीलाई उहाँ भोट हाल्नुभयो, प्रचण्डजीलाई पनि सरकार बनाउँदाखेरि भोट हाल्नुभयो। एउटा कागज चाहिँ फेस सेभिङको लागि एउटा कागज चाहिन्छ कि हाम्रो संशोधन हुन्छ, चाहे शेरबहादुरलाई नै भोट हाल्नुभयो, उहाँहरूलाई फेस सेभिङको लागि एउटा कागज, त्यस्तो फेस सेभिङको लागि केपी ओलीजी पनि एउटा कागज दिनुहुन्छ। त्यो फेस सेभिङले के हुन्छ भने मधेसी राजनीतिक दललाई पनि बार्गेनिङ छैन, बल्ल बल्ल चुनाव जितेर आइयो, सरकारमा भएन भने सर्भाइभ गर्न गाह्रो हो। किनभने मधेसको मुद्दा, किनकि जुन तरिकाले मधेसको राजनीतिक दल बढ्यो, आफ्नै नातागोतालाई सांसद बनाउने, प्रदेश बनाउने, केही परिवारमा सीमित पार्टीलाई राख्ने, जनतासँग त्यति नहुने, जनताको एजेन्डामा नखराउने, फेरि के भने रिमोट कन्ट्रोल जस्तै पार्टीको बिहेभ हुने, त्यो स्थितिले पार्टीलाई सर्भाइभ गर्न गाह्रो हुन्छ।
अहिले पनि उनीहरू फेस सेभिङ गर्ने एउटा पेपर आयो भने सरकारमा जोइन गर्छ।
मलाई लाग्छ
संविधान संशोधन के के भन्छन् नि उनीहरू,
होइन, संविधान संशोधन मैले त्यही त फेस सेभिङको लागि ल संविधान संशोधन हुन्छ, त्यो 5 वर्षपछि हुन्छ कि 2 वर्षपछि हुन्छ कि 5 दिनपछि हुन्छ, त्यसको कुनै ठाउँ हुन्छ। र संविधान संशोधनमा कमा संशोधन हुन्छ कि फुल स्टप चेन्ज हुन्छ, कन्टेन्ट पनि के लेखा हुँदैन।
मात्र संशोधन भन्यो।
संशोधन भन्यो के को संशोधन? भेग वर्ड हो नि, यो त बिना पारामिटरको वर्ड हो नि। संशोधनमा के संशोधन हुनु पर्यो? स्टेटको बाउन्ड्री संशोधन हुनु पर्यो कि स्टेटको नाउँ संशोधन हुनु पर्यो कि अनि कुनै जुन मेन आर्टिकलहरू संविधानको छ त्यो चेन्ज हुनु पर्यो, त्यो कहीँ लेखा आउँदैन नि। तपाईँ हेर्नु दस्तावेजहरू, म त पढिराखेको हुन्छु, किनकि म आफ्नो अध्ययनको लागि पनि पढिरहेको छु, राजनीतिको लागि साथसाथ अध्ययनको लागि पनि पढ्नुपर्छ कि के लेखा हुन्छ।
हो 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 हो।
त्यस कारणले जुन सुशील कोइरालासँग गरिएको सिग्नेचर भएको डकुमेन्ट या प्रचण्डजीसँग गरिएको सिग्नेचर भएको डकुमेन्ट या शेरबहादुरजीसँग सिग्नेचर गरेको डकुमेन्ट सबै एउटा फेस सेभिङको लागि हो।
यो सम्भावना छैन कि कङ्ग्रेस र माओवादी मिल्ने, एमाले प्रतिपक्षमा बस्ने, हल्ला त त्यो पनि छ नि।
होइन, काङ्ग्रेस माओवादी मिलेर त सङ्ख्या पुग्दैन नि, मधेसी पनि चाहिन्छ नि। काङ्ग्रेस माओवादी पुगेर पनि त पुग्दैन नि। र काङ्ग्रेस अहिले प्रतिपक्षमा बस्नुपर्छ, यो हाम्रो मान्यता हो।
मैले सुने कि तपाईँ स्वयं खुमलटार जानुभयो, प्रचण्डजीसँग भेट्नुभयो र
होइन, जाने त जान्छ। हेर्नुहोस्, नेपाल यदि म राजनीतिक कर्मी हो भने हरेक पार्टीको राजनीति, किनकि राजनीति त एउटा राजनीतिक प्रतिस्पर्धा हो, दुश्मन त होइन नि। न हाम्रो दुश्मन एमाले हो, न माओवादी हो, न मधेसी दल हुन्, हाम्रो प्रतिस्पर्धी हो, हाम्रो कम्पिटिटर हो। तर के हुन्छ भने राजनीतिमा जहिले पनि संवाद गरिराख्नुपर्छ, राजनीतिमा कहिले पनि संवादको स्थान बन्द गर्नु हुँदैन। यो त यदि के भने यो त केटाकेटीको राजनीति जस्तै हो नि, यदि संवादहीनताको स्थिति भनेको केटाकेटी र अथवा त्यो राजनीतिक अनकल्चर्ड भन्छ त्यसलाई। अनि त्यस कारणले राजनीतिक संस्कार
त्यति बेला तपाईँ जाँदाखेरि चाहिँ प्रचण्डजीलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर प्रस्ताव लिएर गएको हो?
होइन। हामी के हुन्छ भने समसामयिक राजनीतिको कुरा गर्छौँ, जुन नयाँ जुन परिणाम आएछ त्यसमा के उत्पन्न परिस्थिति छ यसको हामी समीक्षा गर्छौँ। दोस्रो कुरा के भने कहीँ न कहीँ म शान्ति प्रक्रियामा जोडिएको कारणले अब शान्ति प्रक्रिया को हुन्छ, किन अहिलेसम्म टिआरसीको त केही पनि भएको छैन।
छैन।
3 वर्ष त्यहाँको कमिटीको मान्छे जागिर खायो, तर 3टा मुद्दा पनि अहिलेसम्म सल्भ त गर्न सकेका छैन। 3 वर्ष नै त्यत्रो करोड रुपियाँ सामान्य भने राजनीतिक छलफल भनौँ न, राजनीतिक छलफल।
भनेको सामान्य भेटघाट थियो तपाईँको, त्यो राजनीतिक छलफल मात्रै थियो। आदरणीय दर्शकवृन्द, हामी नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंहसँग। साथमा छु म प्रकाश गिरी। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँले बडा गम्भीर कुरा गर्नुभयो कि माओवादीको बार्गेनिङ पावर अब ह्वात्तै घटेर करिब करिब 10%मा आउँछ भनेर। अहिलेको चुनावी परिणामले चाहिँ के भन्छ भने माओवादी जता ढल्कियो त्यही पार्टी बलशाली हुन्छ, त्यही पार्टीको सरकारको नेतृत्वमा सरकार बन्छ। यो ह्वात्तै उहाँको पावर घट्छ भनेर चाहिँ तपाईँ कसरी भनिदिनुहुन्छ?
होइन, एउटा कुरा के भने माओवादीले, मैले भने नि कि माओवादीले नेपालको राजनीतिलाई व्यापारीकरण गरिदियो। तपाईँ यदि भन्नुहुन्छ भने जति नेपालको राजनीतिको विकृति 51 सालदेखि 56 साल भयो, त्योभन्दा बढी विकृति 62 63 पछि 74सम्म भयो। त्यो विकृतिको कारक तत्व मेरो बुझाइमा माओवादी हुन्।
प्रचण्डजीको छवि फेरि एक ठाउँमा अड्डी राख्ने खालको छैन नि,
होइन, छैन नि, त्यो त राजनीतिको लागि सबभन्दा अनि गलत चिज हो नि।
तर त्यसले निकास पनि दिन्छ नि।
होइन, निकासको नाउँमा जे पनि गर्न त मिल्दैन नि। राजनीति भनेको एउटा होइन, एउटा कुरा मात्र छु, राजनीति भनेको निष्ठा पनि हो, राजनीति भनेको एउटा आइडियोलोजी सिद्धान्त पनि हो।
जस्तो तपाईँ त होइन तपाईँ शान्ति प्रक्रियासँग जोडिएको हो हो हो,
अनि दोस्रो कुरा के भने राजनीति व्यापार होइन, होइन होइन, राजनीतिमा कहिले सडकमा पनि बसिन्छ, सदनमा पनि बसिन्छ, सरकारमा पनि बसिन्छ, अनि प्रतिपक्षमा पनि बसिन्छ।
त्यो त होइन, राजनीतिक व्यापार हो मैले माने, तर प्रचण्डजी मोहन वैद्य जस्तो रिजिड भएर यसरी बसेको भए त शान्ति प्रक्रिया पनि यो ठाउँ।
तर उहाँले के भने होइन, उहाँले तपाईँलाई बताउँछु कि एथिकल राजनीतिको कहाँ अभाव देखिन्छ भने जसरी उहाँले जतातिर भने एकातिर रहनुपर्छ। म तपाईँलाई केही प्रश्न तपाईँको अगाडि राख्न चाहन्छु। विगत 2 सालको नै, धेरै होइन, संविधान जारी भएपछि के नै राजनीति मात्र अलिकति केलाउ, त्यसले नेपालको राजनीतिलाई कहाँ जनमानसमा कस्तो प्रभाव पर्छ या पढेलेखेको या विदेशी इन्टरनेसनल कम्युनिटीमा के प्रभाव पर्छ। उहाँले केपी ओलीजीलाई सरकार भन्नु के को लागि कि आफ्नो पर्मानेन्ट पोस्ट के भन्छ, नेपालको राजनीतिमा चारवटा पद बन्ने सामान्य बहुमतबाट हो त हट्ने दुई तिहाई, त्यसलाई हामी थाई पोस्ट भन्छौँ। यसलाई कि दुई तिहाई कसैको पुग्दैन, त्यस कारण हट्दैन। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख। उहाँले के गर्नुभयो? सभामुख र उपराष्ट्रपति लिनुभयो र प्रधानमन्त्री दिनुभयो। त्यसपछि केही दिनमा फेरि प्रधानमन्त्री छोड्नुभयो। उहाँ पहिला एमालेसँग एलायन्स गर्नुभयो। मेरो भनाइ कि उहाँ एमालेसँगै जानु पर्थ्यो चुनावसम्म, तर उहाँले के हो, जो केपी ओलीजी सदनमा नै भन्नुभयो, छापामार शैलीले तुरन्त उहाँले निस्कनुभयो।
निस्किनु भनेर
निस्कनुभयो। त्यो पनि कहीँ न कहीँ राजनीतिक एथिक्सभन्दा बाहिरको कुरा हो। यसलाई राजनीतिक विकृति भन्छ, यसलाई व्यापारीकरण भन्छ।
त्यसपछि काङ्ग्रेससँग मिल्नुभयो।
त्यसपछि प्रधानमन्त्री बन्नुभयो। उहाँ काङ्ग्रेससँग सरकार हुँदा हुँदा उहाँको प्रचण्डजीको सरकार भएकै बेलामा यो एमालेसँग एलायन्सको वार्ता डिफ्रेन्ट तहमा सुरु भएको हो। यो कुनै शेरबहादुरजीको सरकारमा भएको बेला भएको होइन। यो प्रचण्डजीको सरकार भएदेखि नै उहाँहरूले होमवर्क गर्न थाल्नुभयो। 4-5
यो कुरा काङ्ग्रेसलाई चाहिँ थाहा भएन।
काङ्ग्रेसलाई थाहा भएन, तर काङ्ग्रेसलाई थाहा पाइराख्नु पर्थ्यो, तर थाहा भएन। तर अहिले त सबै कुरा खुल्छ नि। दोस्रो त्योभन्दा पनि के भयो भने एउटै सरकारको प्रधानमन्त्रीको गृहमन्त्री जो प्रधानमन्त्रीप्रति लोयल हुनुहुन्छ, सूचनाको केन्द्र नै सरकारको गृहमन्त्री हुन्छ, किनकि प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्री जति विक प्रधानमन्त्री कोही पनि छैन, किनकि उसँग आफ्नो सूचनाको कुनै स्रोतै छैन। राज्य संयन्त्र जुन छ सूचनाको त्यो सबै गृह मन्त्रालयमा छ, चाहे पुलिसको नाममा होस्, एउटा रक्षा मन्त्रालयको त्यो डिएमआई बाहेक राष्ट्रिय अनुसन्धान त्यहीँ छन्, सशस्त्र त्यहीँ छन्, नेपाल पुलिस त्यहीँ छन्, र तिनटैको सरुवा बरुवा प्रमोसन गृहमन्त्रीको हातमा हुन्छ।
बाहेक अनुसन्धान विभाग पनि ती छ, सतर्क
त्यस कारणले प्रधानमन्त्रीप्रति लोयल हुँदैन, गृहमन्त्रीप्रति लोयल हुन्छ। त्यस कारणले गृहमन्त्री चाह्यो भने प्रधानमन्त्रीलाई जहिले पनि डार्कमा राख्न सक्छ, अँध्यारोमा राख्छ। त्यही काम ठ्याक्कै जुन शेरबहादुरजीको गृहमन्त्री जनार्दन शर्माले गर्यो, गृहमन्त्री उहाँको तर छलफल प्रतिपक्षसँग गरेर सरकारको विरुद्धमा षड्यन्त्र गर्ने, एलायन्स गर्ने। यो त कस्तो हुन्छ भने बिहे एउटासँग गर्ने, छोरा अर्कोसँग जन्माउने, जिम्मा तेस्रोलाई लगाइदिने, जोसँग छोरा जन्म्यो त्यसलाई पनि जिम्मा नरहन दिने, यस्तो हो। यो यसलाई के यसैलाई भन्छ भने राजनीतिको व्यापारीकरण भयो। त्यस कारणले उहाँले त्यहाँ के हुन्छ, त्यहाँ सरकारप्रति त आस्था भएन। के हुन्छ भने तपाईँ एलायन्समा हुनुहुन्छ भने उहाँले एलायन्स छोडेर सरकार गिराएर गरेको भए एकदम राम्रो हुन्थ्यो, त्यसलाई एथिकल भन्नुहुन्थ्यो।
त्यो त्यो त्यो
तर उहाँ सरकारमा बसेर गृह मन्त्रालयको सबै रिसोर्स युज गरेर त्यही सरकारको विरुद्धमा एलायन्स गर्ने, त्यही सरकारको विरुद्धमा गफ गर्ने, त्यो अनएथिकल काम हो नि। फाइदा भयो अनि 5 सिट फाइदा हुने 10
होइन, चुनावको हिसाबले हेर्ने हो भने त प्रचण्डजीलाई फाइदा भयो नि त फेरि, होइन?
होइन, फाइदा त्यो व्यापारीकरण भयो नि, एथिकल भएन नि।
काङ्ग्रेससँग मिलायो भने त यति सिट आउँदैन थियो नि फेरि।
त्यति होइन। त्यसको बावजुद पनि यदि उहाँले बिना विभागीय बनाउँदाखेरि सरकारबाट पनि छोड्नु भएन, किन सरकारको गाडी, सरकारको मन्त्री, पूर्व मन्त्रीजी भनिराख्नु पर्यो, हरेक कुरा त फाइदा लिनु पर्यो नि। त्यस कारणले यो जुन मलाई लाग्छ कि यो भ्रमणले मलाई तपाईँलाई लगाउँछु कि जुन माओवादीको जुन व्यापारको राजनीति यसलाई सबभन्दा बढी घाटा माओवादीलाई हुने हो। त्यसको शान्ति प्रक्रियादेखि लिएर अन्य पाटोमा मलाई लाग्छ, मैले बुझेको त्यो हो।
त्यसो हो भनेदेखि चुनाव
या त माओवादीले अनकन्डिसनल एमालेमा विलय हुनु पर्यो, अनकन्डिसनल, मेरो वर्डलाई माइन्ड गर्नुहोस्, या केपी ओलीजीको टर्म्स एन्ड कन्डिसनमा एमालेमा विलय हुनु पर्यो,
तेस्रो विकल्प छैन।
त्यसो विकल्प छैन।
उहाँहरूसँग अर्को विकल्प पनि छ नि, उहाँहरूसँग अर्को विकल्प पनि छ नि, होइन?
र त्यसपछि के हुन्छ भने होइन,
हामी माओवादी पार्टी चलाएरै अहिले जस्तो छ त्यसै गरी चलाइराख्छौँ भन्ने विकल्प पनि रह्यो नि।
त्यो चल्दैन। चल्दैन भने कारण के भने एउटा बालकृष्ण ढुङ्गेलको घटना रिपिट हुन्छ, त्यसपछि के गर्ने? किनकि सरकार बिना माओवादी पार्टी सर्भाइभ गर्दैन सक्दैन, आफूलाई अनि संरक्षित फिलै गर्दैन, त्यस कारण बारम्बार उहाँ सरकारमा जान खोज्नुहुन्छ।
तर चुनाव अगाडि नै उहाँहरूको बिचमा एउटा वाम गठबन्धन बन्यो।
टिआरसी जब
त्यो गठबन्धन नै किन बन्यो भने पार्टी एकता गर्ने तहसम्म पुगेर बन्यो।
होइन, पार्टी एकता गर्न कसले रोकेको? तपाईँ हामीले रोकेको हो? आजै गरोस् न, भोलि नै गरोस् न। जुन दिन पार्टी एकता हुन्छ त्यो दिन माओवादी माओवादी रहेन र त्यसपछि प्रचण्डजीको अस्तित्व समाप्त हुन्छ।
पार्टी एकताको लागि उहाँ
किनभने एमालेको जुन खास गरी एकातिर पोजिटिभ पार्ट के छ भने केपी ओलीजीको लिडरसिपको अगाडि एमालेमा वास्तवमा पार्टी लिडरसिप स्ट्रङ हुनैपर्छ, त्यो मेरो मान्यता हो। तपाईँ आफै विचार गर्नुहोस्, 15 वर्ष महासचिव भएको नेकपा एमालेका माधव कुमार नेपालजी त्यही हुनुहुन्छ। 5 वर्ष कति हाम्रो झलनाथजी पनि महासचिव भएकै हो, त्यो पार्टीका अध्यक्ष पनि भएकै हो, केपी ओली जस्तै त एक टर्म अध्यक्ष पनि खाएको हो।
पछि अध्यक्ष नै हुनुभयो।
तर उहाँहरूको एउटा हिन्दीमा वर्ड छ बिल्ली बाँट, उहाँहरूको आजको दिनमा कुनै हैसियत कुनै औचित्य छ पार्टीमा? उहाँहरूको निर्णय अनि चुनावको ताकत हेर्नु, जहाँ जहाँ माधवजीको मान्छे टिकट पाउनु थियो त्यहाँ जानी जानी केपी ओलीले त्यहाँ कसलाई प्रचण्डको मान्छेलाई टिकट दिदियो कि माधवजीको मान्छेलाई टिकट दिनुभन्दा त बरु माओवादीलाई टिकट दिनु बेस, गुटै उहाँको सक्यो भयो भने सानो गुट, गुटको पोलिटिक्स राम्रो पनि हेल्दी पनि होइन, पार्टीको लागि पार्टी लाइफको लागि गुटको पोलिटिक्स राम्रो होइन।
सबैले
तर एउटा कुरा के भने केपी ओलीजीको जुन एउटा स्ट्रङ पर्सनालिटी छ, डिसिसिभ पर्सनालिटी छ, लिडरसिप क्वालिटी छ, त्यसकोमा के हुन्छ भने प्रचण्डजीको जुन यो व्यापारीकरण जुन छ त्यो समाप्त हुन्छ, त्यो व्यापार समाप्त हुन्छ।
लिडरसिप क्वालिटी पनि देखियो।
मैले भन्न खोजेको त्यो
उहाँहरूको बिचमा त्यो मिल्ने भन्ने कुरा थियो नि, त्यो मिल्ने भन्ने कुरा चाहिँ कहाँनिरबाट यसरी
होइन। मिल्ने भयो भने जस्तै अब मैले त डिटेल त बुझेको छैन, तर मैले के भने जस्तै अस्ति उहाँ के भने पार्टी को शेरधन राईजीको या अन्य ईश्वर पोखरेलजीहरूको जुन स्टेटमेन्टहरू आइरहेछ त्यहाँहरू सबै ओलीजीको नि क्लोज किचन क्याबिनेटको मान्छे हुन्। उहाँहरूले के भन्नुभएको छ, तिनवटा पदमा एमाले कम्प्रोमाइज गर्दैन, पार्टी अध्यक्ष, प्रधानमन्त्री र राष्ट्रपति, यो तिनवटा एमालेलाई चाहिन्छ। त्यो बाहेकको पद माओवादीलाई दिन सकिन्छ, चाहे उपाध्यक्ष होस्, चाहे सहअध्यक्ष होस्, सभामुख होस्, चाहे उपराष्ट्रपति होस्, यस्ता पद दिन सकिन्छ। त्यसपछि मैले भने नि कि प्रचण्डजीले तयार हुनुपर्छ त्यो पार्टीको उपाध्यक्ष बन्नलाई या सहअध्यक्ष बन्नलाई, किनकि यो कुनै फर्स्ट वर्ल्ड होइन, यो साउथ एसियामा के छ भने जोसँग गभर्मेन्टको एक्जिक्युटिभ पावर हुन्छ, पावर सेन्टर त्यहाँ हुन्छ। भोलि प्रधानमन्त्री भएपछि इभन मानौँ न केही नै खुदा न खास्ता भन्छ नि हाम्रो, केही कारणले प्रचण्डजीलाई अध्यक्ष दिए पनि उहाँसँग कोही पनि जान्ने, पावर त प्रधानमन्त्री केपी ओलीसँग हुन्छ नि।
जोसँग पावर छ त्यसकै पछि लाग्छ।
त्यस कारणले
त्यसो भएदेखि अप्ठ्यारो त के पर्यो भन्दाखेरि प्रचण्डजीको पार्टी अलग्गै चल्दैन तपाईँ भनिदिनुहुन्छ, मिलेर जानको लागि पनि अप्ठ्यारो अवस्था।
होइन चल्यो भने अप्ठ्यारो अवस्थामा हुन्छ, किनभने उहाँले के भने नेपालको राजनीतिलाई यति दूषित गरिदिनु भयो, राजनीति नै दूषित भयो, यो धान्नै सक्दैन।
एक वाक्यमा भन्यो भने अब एमाले र माओवादी मिल्दैछन् कि मिल्दै छैनन्?
होइन, अब मिले पनि हामीलाई केही फरक पर्दैन, मिले पनि माओवादी समाप्त हुन्छ, नमिले पनि माओवादी समाप्त हुन्छ, त्यस्तो स्थितिमा देखिरहेको छु।
अब कङ्ग्रेसको अलिकति कुरा गरौँ, कङ्ग्रेसको अबको पोजिसन कस्तो हुन्छ त?
किन होइन, कङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्छ, काङ्ग्रेस जनतामा जानुपर्छ, सङ्गठनको काम हुनुपर्छ र एउटा स्वस्थ प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ।
कङ्ग्रेसको अहिलेको भारतसँगको सम्बन्ध कस्तो छ?
कङ्ग्रेसको भारतसँगको सम्बन्ध अहिले पनि राम्रा छन्, भोलिको दिनमा पनि राम्रा हुन्छन्। कङ्ग्रेस पार्टीले कहिले पनि कुनै पनि छिमेकीसँग रिलेसन बिगार्न चाहँदैन, यो हाम्रो इतिहास हो।
अहिले कङ्ग्रेसले जुन मत प्राप्त गरेको छ त्यो मत प्राप्त गरिसकेपछि मानिसहरू के भन्दैछन् भने यो दोस्रो प्रजा परिषद बन्दैछ भनेर।
होइन, यो तपाईँको आफ्नै क्वेसनमा आफै एन्सर छ। जम्मा 50,000 कम मत छ एमालेसँग, माओवादीसँग त जस्ट डबल नै छ, डबलभन्दा पनि बढी छ। अनि झन्डै 2.5 गुणा दोबर छ। माओवादीभन्दा 2.5 गुणा बढी भोट मागेको पार्टी कसरी प्रजा परिषद बन्छ त्यो मलाई बुझाइदिनुहोस् न।
समानुपातिकको भयो त।
होइन, समानुपातिक होइन, जनता त्यसको पक्षमा
ओभरअल पपुलर भोट तपाईँले प्राप्त गर्नुभयो।
होइन, पोपुलर भोटले नै पार्टीको पपुलरिटी थाहा पाउने होइन।
प्रत्यक्ष
प्रत्यक्षमा त के हुन्छ, प्रत्यक्षमा के हुन्छ, जुनसुकै पार्टी तिनवटा चारवटा पार्टी मिलेपछि आफै थर्ड पार्टी हार्छ प्रत्यक्षमा। किनकि एउटा कुरा के हो भने तपाईँ एलायन्स नगरिकन एमाले र माओवादी एलायन्समा छुट्टी छुट्टी तिनवटा पार्टी लगेको भए म अहिले पनि तपाईँलाई ठोकुवा भन्छु काङ्ग्रेस नै नम्बर 1 पार्टी हुन्थ्यो प्रत्यक्षमा
काङ्ग्रेस एमाले माओवादी अलग अलग लडेको भयो।
लगेको भए। जस्तै तपाईँलाई बताउँछु केही सिटमा अनि केपी ओलीजीले कहाँ स्ट्रेटेजिकली खेल्नुभयो, चाहे वाम गठबन्धनले कहाँ स्ट्रेटेजी खेल्नुभयो भने जस्तै म बताउँछु राजेन्द्र महतो राजपाको भोटले जितेको त होइन, एमालेको भोटले जितेको, किनकि उहाँलाई थियो कि कहाँ हराउनलाई। मेरै कन्स्टिट्युन्सीमा एमाले माओवादीको राजपासँग सैद्धान्तिक त केही छैन, इभन गठबन्धन पनि थिएन, तर एमाले माओवादी पुरै भोट हालेको राजपाले त्यो उम्मेदवार भएपछि त्यसै कारणले इभन राप्रपाको कृष्ण सिटौलाजीको झापा 3 को नि क्षेत्रमा हेर्नुहुन्छ भने राप्रपाको लिङ्गदेनलाई हाल्नुभयो, यहाँ त खैर उम्मेदवारको रूपमा हृदय त्रिपाठीजीहरूको, त्यस कारण उहाँहरूले के हुन्छ एक्रोस the ideology गएर मेन उहाँहरूले प्रतिस्पर्धी काङ्ग्रेसलाई ठान्नुभयो, काङ्ग्रेस समाप्त भयो। मैले के भने मैले अस्ति तपाईँ जुन प्रचण्डजीसँग कुरा भने, प्रचण्डजीलाई हामी के भन्छौँ भने तपाईँले जुन काङ्ग्रेस सिद्ध्याउने बाटोमा जानुहुन्छ भने त्यो काङ्ग्रेस त सक्दैन, तर तपाईँको शान्ति प्रक्रिया सक्छ, तपाईँ सक्नुहुन्छ। काङ्ग्रेस एउटा इन्टरनेसनली रिकग्नाइज लेजिटिमेट नेपाली जनताको अधिकारको प्रति लडेको प्रमाणित भएको पार्टी हो।
तर अहिले चाहिँ नेतृत्वको खडेरी भएको पार्टी
होइन, नेतृत्वमा कमी कमजोरी होला, होइन, नेतृत्वमा कमी कमजोरी म त्यतातिर जान चाहन्न।
होइन, अहिले चाहिँ नेतृत्वको खडेरी भएको पार्टी पनि कङ्ग्रेस हो।
होइन, नेतृत्वमा समस्या हुन्छ भने नेतृत्व परिवर्तन हुन्छ, नेतृत्व अर्को आउँछन्। पार्टीलाई एउटा नेतृत्वको कारणले नि पार्टीलाई ब्लेम गर्न पाइँदैन। एउटा कुरा
अहिलेको पार्टीको सभापतिमाथि थुप्रै प्रश्नहरू उठेर यो हारको जिम्मेवारी उहाँले लिनुपर्छ।
होइन होइन, त्यो त जुन पार्टीको जुन कुरा छ, म पार्टीको एउटा सदस्य भएको नाता आन्तरिक कुरा त म पार्टीको आन्तरिक बैठकमा त हामी राख्छौँ। साथसाथै हामी के हुन्छ भने यो सरकार नयाँ अनि निर्वाचनको तहत जुन नयाँ सरकार बनिसकेपछि, हाम्रो शपथ ग्रहणहरू भइसकेपछि हामी पार्टीको सङ्गठन सुदृढीकरण योजनामा हामी लाग्छौँ।
कङ्ग्रेसका कतिपय युवाहरूले चाहिँ अब पार्टीको नेतृत्व बदल्नुपर्छ विशेष महाधिवेशन गरेर भन्दैछन् नि,
होइन, त्यो त मैले भने यो सबै पार्टीको आन्तरिक निर्णयले तय गर्ने हो। यो यसमा देशको अनि समग्र राजनीतिलाई खासै यसमा
तपाईँलाई के लाग्छ? तपाईँको व्यक्तिगत राय के छ यसमा?
अनि व्यक्तिगत के हुन्छ भने जुन हाम्रो पार्टीको यो स्थिति हुनमा के के फ्याक्टर जिम्मेवार छ त्यसको बारेमा समग्र छलफल हुनुपर्छ र छलफल भएर भएको गल्ती कमी कमजोरीलाई सच्याउनुपर्छ, अगाडि बढ्नुपर्छ र मजबुत नेतृत्वको आवश्यकता हो नेपाली कङ्ग्रेसको।
सभापतिजी
मजबुत र स्वच्छ र सुदृढ र जस सबैलाई समेटेर लग्न सक्ने नेतृत्व क्षमताको विकास पार्टीभित्र हुनुपर्छ। र एउटा अहिले पनि भन्छु कि नेपालको डेमोक्रेसीको विकल्प, नेपालको डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने, नेपालको अनि जनताको हितको अनि पार्टी नेपाली कङ्ग्रेस नै हिजोको दिनमा पनि थियो, आजको दिनमा, भोलिको दिनमा पनि। तपाईँ हेर्नुहोस्, आफै 4 वर्षमा 5 वर्षमा म अहिले तपाईँलाई बताउँछु, मेरो कुरा यो ठ्याक्कै कोट एन्ड कोटमा रेकर्ड गरेर राख्नुहोस् कि आउँदो 5 वर्षपछिको जुन समय नेपाली कङ्ग्रेसकै पक्षमा हुन्छ, त्यो स्थिति हामी पैदा गर्छौँ, त्यो स्थिति जनतालाई हामी बुझाउँछौँ। हामी के भने हामी सही काम पनि जनता
दुईटा वाम पार्टी मिले भने चाहिँ अबको 5 वर्षपछि पनि तपाईँहरू तल, मिलेन भने चाहिँ तपाईँहरू माथि भन्ने विश्लेषण आएको छ।
होइन, मिले पनि माओवादी त नन इन्टिटी रहन्छ। त्यो एउटा कुरा भने आउँदो 5 वर्षमा माओवादी पार्टी रहँदैन।
त्यो नमिल्नको लागि तपाईँहरूको भूमिका चाहिँ बडा जोरदार छ भन्ने कुरा पनि उत्तिकै छ बजारमा
होइन होइन, त्यतिकै मान्छे मानौँ न कि केही भेट्ने बित्तिकै मैले भने नि कि एउटा कुरा के भने कसैले सकाएर नेपाली कङ्ग्रेस सक्ने होइन जबसम्म जनताको माया रहन्छ। हामी जनताको पक्षमा, जनताको हितमा सदनदेखि सडकमा हामी काम गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो। आखिर आज तपाईँको सामने हामी एउटा निर्वाचित सांसद त बोलिरहेछौँ नि, जसरी हाम्रो भूमिका त हुन्छ नि, संसदमा पनि हाम्रो भूमिका हुन्छ, अपोजिसनमा प्रतिपक्षमा बसे पनि सडकमा हुन्छ।
हो। तर यो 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 वामहरू फुटाउन पनि भूमिका छ, वामहरू फुटाउनको लागि पनि भूमिका रहन्छ।
होइन, बाम फुटाउनु पर्दैन, बाम फुट्दै फुट्दैन, आदि आफै फुट्छ। एउटा कुरा के भने जसरी न्युटनको नियमअनुसार ग्राभिटेसन फोर्स भन्छ, आँप पाकेपछि आफै तल झर्छ, माथितिर जाँदैन नि। त्यस्तै अहिलेको ग्लोबल कन्टेक्स्टमा वामपन्थीहरू आफै समाप्त हुन्छ, त्यसलाई समाप्त पार्ने केही एफोर्ट लगाउनै पर्दैन।
अहिलेको
जसरी म तपाईँलाई बताएँ नि, अहिले हामी केही नगरिकन एउटा कुरा के भने हामी केही नगरिकन आफै साना वामहरू त समाप्त भयो नि।
जनमतले
के चितबहादुर केसीजीको पार्टी हामी सकाएको हो, सिपी मैनालीको पार्टी हामी सकाएको हो, होइन? यो सबै वामपन्थी पार्टी थियो नि, मजदुर किसान पार्टीको पार्टी हामी सकाएको हो। हेर्नु उनीहरूको सिट सङ्ख्या के हो, होइन तपाईँलाई
केपी ओलीको पार्टी त विशाल भयो नि, जो
होइन, यो दुई दलीय पार्टीतिर जाँदाखेरि मैले भने नि कि नेपालको लोकतन्त्रको, नेपालको डेमोक्रेसीको, रिपब्लिकको विकल्प एमाले हुन सक्दैन या त्यसलाई ढाल्न सक्दैन नेपालको जुन होइन फोर्स रहन्छ।
एउटा फोर्स त वाम फोर्स भयो, अर्को बुझेँ मैले होइन, तर एउटा
मैले वाम फोर्सै रहँदैन त्यो त मैले भन्न खोजेको होइन, तर के भने आउँदो फ्युचर काङ्ग्रेसको हो। एउटा हाम्रो लिडरसिपले सही डाइरेक्सनमा जानुपर्छ, काङ्ग्रेसको भविष्य छ यो देशमा, यति मैले बडा कन्फिडेन्सको साथ तपाईँलाई भनिरहेको छु। र काङ्ग्रेसको कमी कमजोरी सच्याउनुपर्छ। दोस्रो कुरा व्यापारीकरण राजनीतिको घटाउनुपर्छ। एउटा कुरा के भएछ भने कि विगतमा जुन भएछ भने अहिले पार्टी अझ केही क्राइसिसमा जान्छ। किन क्राइसिसमा जान्छ भने यो 62-63 पछि जुन भने माओवादी पार्टीको कारणले हरेक पार्टीको जुन नेतृत्व व्यापारीकरणतिर गयो,
काङ्ग्रेसमा पनि
काङ्ग्रेसमा पनि भयो। र यसमा के भएछ भने तपाईँले बताउँछु कि त्यसमा जुन नयाँ जुन ग्रुप पार्टीको जुन आइडियोलोजीसँग उसको केही मतलब छैन, पार्टीको सिद्धान्त मैले तपाईँलाई बताउनु
होइन, मैले तपाईँलाई एउटा बडा रोचक लागेर सुन्ला, तपाईँको प्रचण्डजीसँग बडा राम्रो हिमचिम छ, बस उठ्छ, गफगाफ चल्छ हो र त बडा आक्रामक देखिराख्नु भएको छ प्रचण्डजीसँग।
अहिले पनि छ नि, भोलि पनि हुन्छ नि भेट। होइन, प्रचण्डजीसँग त मेरो पनि अहिले प्रचण्डजीप्रति होइन, प्रचण्डजीको जुन फ्युचर देखेर मैले चिन्ता व्यक्त गरेको, आक्रामक होइन, प्रचण्डजीप्रति म चिन्तित भएर, किनभने एउटा कुरा नि प्रचण्डजी नेपालको शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण व्यक्ति हुन्, तर इभन माओवादी पार्टीको पनि नेपालको यताको 63को राजनीतिमा धेरै ठुलो भूमिका हो।
अब
त त्यो पार्टी आफैमा समाप्त हुँदै गयो, त्यो चिन्ता र चासोको विषय। मेरो चिन्ता र चासो, म आक्रामक होइन हो, मेरो प्रचण्डजीप्रति, प्रचण्डजीसँग अहिले पनि एकदम मेरो राम्रो सम्बन्ध छ, भोलिको दिनमा पनि राम्रो सम्बन्ध छ।
तपाईँले चिन्ता प्रकट गर्नुभएको।
तर के भयो भने हेर्दा हेर्दा यो उहाँको परिस्थिति उहाँको विपरीतमा जाँदैछ।
अब बन्ने केपी ओलीको सरकार, उहाँहरूले चुनावमा पनि भन्नुभयो नि स्थिर सरकार दिन्छौँ 5 वर्षको हाम्रो भनेर, त्यो 5 वर्षको सरकार हामीले पाउँदैछौँ।
हजुर, त्यो कुरा केपी ओलीको जीको एक्सनमा भर पर्छ। उहाँ कस्ता आगामी दिनमा कदम चाल्नुहुन्छ, उहाँको कदमले, उहाँको व्यवहारले, मुखले होइन, राजनीति दिशा र दशा तय गर्छ।
अन्त्यमा छोटो सोध्छु, छोटो उत्तर दिनु होला। उहाँको भारतसँगको सम्बन्ध कस्तो हुनेछ?
मलाई लाग्छ भारतसँग सम्बन्ध उहाँ बनाउनुहुन्छ होला,
चीनसँगको सम्बन्ध,
चिनको सम्बन्ध पनि ब्यालेन्स राख्नुहुन्छ,
दुवै देशसँगको सम्बन्ध राम्रो बन्यो भने त उहाँको सरकार पनि लामो जाने भयो।
जान सक्छ यदि उहाँले बुद्धिमत्तापूर्ण त्यसलाई प्रयोग गर्न सक्नुभयो भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता डा.अमरेश कुमार सिंहसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।